हेलो साथीहरू, केपी सापकोटा भेट एक्सप्लेन युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीहरू फ्याट टेस्टको बारेमा कुरा गर्नेछौँ। मेरो नाम हो खिम प्रसाद सापकोटा। आउनुहोस् भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिले फ्याट टेस्टको परिचय। दुधमा रहेको जम्मा घृतांश फ्याट कति छ भनेर पत्ता लगाउनको लागि गरिने टेस्टलाई फ्याट टेस्ट भनिन्छ। यसबाट दुधको गुणस्तर थाहा पाउन सकिन्छ। यो टेस्टबाट दुधको मूल्य निर्धारण गर्न सजिलो हुन्छ। यो टेस्ट दुधको एसएनए पत्ता लगाउनको लागि पनि गर्ने गरिन्छ। अब कुरा गरौँ यो टेस्ट गर्दा आवश्यक पर्ने सामग्रीहरूको बारेमा र ती हुन् milk, butyrometer, lock stopper, water bath, Gerber centrifuge, butyrometer stand आदि। अब कुरा गरौँ यो टेस्ट गर्दा आवश्यक पर्ने केमिकलहरूको बारेमा र ती हुन् 27 डिग्री सेल्सियसमा प्रति एमएल 1.812 ग्राम घनत्व भएको सल्फ्युरिक एसिड र अर्को रहेको छ 27 डिग्री सेल्सियसमा प्रति एमएल 0.818 ग्राम घनत्व भएको एमाइल एल्कोहल। अब कुरा गरौँ फ्याट टेस्ट गर्ने तरिकाको बारेमा। सबैभन्दा पहिले एक सफा ब्युट्यारोमिटर लिने। अब ब्युट्यारोमिटरलाई ब्युट्यारोमिटर स्ट्यान्डमा राख्ने। अब ब्युट्यारोमिटरमा 10 एमएल सल्फ्युरिक एसिड राख्ने। अब ब्युट्यारोमिटरमा 10.94 एमएल दुध राख्ने। अब ब्युट्यारोमिटरमा 1 एमएल एमाइल एल्कोहल राख्ने। अब ब्युट्यारोमिटरलाई स्टपरले बन्द गर्ने। अब ब्युट्यारोमिटरलाई सबै राम्रोसँग मिसिने गरी बिस्तारै हल्लाउने। अब ब्युट्यारोमिटरलाई 65 डिग्री सेल्सियसमा 5 मिनटको लागि वाटर बाथमा राख्ने। अब ब्युट्यारोमिटरलाई 5 मिनटको लागि 1100 आरपिएममा सेन्ट्रिफ्युज गर्ने। अब सेन्ट्रिफ्युजलाई रोकिन दिने। अब ब्युट्यारोमिटरलाई 65 डिग्री सेल्सियसमा 5 मिनटको लागि फेरि वाटर बाथमा राख्ने। अब ब्युट्यारोमिटरलाई वाटर बाथबाट बाहिर निकाल्ने। अब ब्युट्यारोमिटरलाई ब्युट्यारोमिटर स्ट्यान्डमा उल्टो गरी राख्ने। अब ब्युट्यारोमिटरमा दुधको फ्याटको प्रतिशत हेर्ने र नोट गर्ने र अब अन्त्यमा ब्युट्यारोमिटरलाई सफा गरेर राख्ने। हवस् त साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।